सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, म अर्जुन राजको तपाईलाई हार्दिक स्वागत छ। एकादशीको व्रतमा पालना गर्नुपर्ने नियमहरू सिकाउँछु म। हामी धर्म प्राप्त गर्नका लागि, ईश्वर खुसी पार्नका लागि व्रत बस्छौँ। विभिन्न जस्तो गणेशको, विष्णुको, शिव भगवानको, विभिन्न देवताहरूको हामी व्रत बस्छौँ र भगवानलाई खुसी पारेर हामी प्राप्ति पुरा गर्ने अपेक्षा राख्छौँ। तर व्रत बस्दा व्रतमा पालना गर्नुपर्ने उपवास बस्दाखेरि पुरा नियम पुर्याएर कतिले व्रत नबसेको अथवा पूर्ण नियम पुर्याउन नसकेको अवस्था धेरैमा देखिन्छ। त्यसैले आज म तपाईलाई एकादशीको व्रतमा पालना गर्नुपर्ने नियमहरू सिकाउँछु। के के नियम पुरा गर्यो भने भगवानलाई प्रसन्न पार्नका लागि बसिएको व्रतले पूर्णता प्राप्त गर्दछ त। एकादशीको व्रतमा के के कुरालाई ख्याल गर्यो भने के खान हुने, के खान नहुने, के गर्ने, यो सिकाउँछु म आज तपाईलाई। त्यसैले यो भिडियो अन्तसम्म हेर्नका लागि अनुरोध गर्दछु। एकादशीको व्रतमा पालना गर्नुपर्ने नियमहरू। परम्परागत धर्म छाडेर कुमार्गमा लाग्ने र धर्मको अपव्याख्या गरी भ्रम फैलाउने व्यक्तिसँग बोलचाल र वादविवाद कहिल्यै पनि गर्नु हुँदैन। सबभन्दा पहिलो कुरा है, परम्परा जसले धर्मलाई छाडेको छ, परम्परालाई त्यागेको छ, हैन, हाम्रो सामाजिक मूल्य र मान्यतालाई त्यागेर आफू खुसी गर्दै हिँडेको छ, त्यस्तो व्यक्तिसँग बोल्ने र वाद विवाद गर्ने गर्नु हुँदैन व्रत बस्दाको दिन है। पहिलो कुरा हामीले कुसंस्कारलाई अँगालेको व्यक्तिसँग नबोल्ने भनिएको है व्रत बस्दाखेरि। जो मान्छे हैन सामाजिक मूल्य मान्यता र धर्मलाई परित्याग गरेर हिँडेको छ, त्यस्तो व्यक्तिसँग सङ्गत नगर्ने, पहिलो कुरा। दोस्रो कुरा, व्रत बस्दा ब्रह्मचर्यमा बस्नुपर्छ है। हुन त हरेक व्रतमा, हरेक उपवासमा राख्नुपर्ने ख्याल मध्येको एउटा इम्पोर्टेन्ट पार्ट हो यो, महत्त्वपूर्ण पार्ट हो ब्रह्मचर्यमा बस्ने। व्रतमा बस्दाखेरि व्रत गर्दाको दिन ब्रह्मचर्यमा रहने दोस्रो कुरा भयो। त्यसै गरी साँचो बोल्ने। अब हामी भगवानलाई खुसी पार्न भनेर व्रत बसेका छौँ, त्यही दिन हामी झुट बोल्छौँ, छल कपट गर्छौँ भने त्यो व्रतले अर्थ राख्दैन। त्यसैले व्रत बस्दाको दिन साँचो बोल्ने, दिउँसो नसुत्ने, हैन, काँसको भाँडामा खाना नखाने, काँसको भाँडा प्रयोग नगर्ने, चरेस भन्छौँ, चरेसको थाल भन्छौँ नि हामी, चरेसको भाँडामा खाना नखाने, प्रयोग नगर्ने, माछा मासु नखाने, त्यसै गरी मुसुरुको दाल नखाने, हैन, अति भोजन नगर्ने। हामी व्रतको दिन एक छाक त खान्छौँ, हैन, कति मान्छेले पूर्ण रूपमा परित्याग गरेको पनि अवस्था हुन्छ र हामी कतिले सक्दैनौँ, स्वास्थ्यको स्थिति पनि ख्याल गर्नुपर्ने हुन्छ। एक छाक खाँदा पनि धेरै टन्न व्रत बस्ने भनेर एक छाक खाने हो क्यारे भनेर भुँडी फुट्ने बेलासम्म खाने बानी हुन्छ। त्यो अति भोजन पनि व्रतका लागि पनि अथवा भगवानलाई प्रसन्न पार्नका लागि उपयुक्त रहँदैन। त्यसैले धेरै पानी पनि नपिउनुहोस् व्रतमा, हैन, मैथुन नगर्नुहोस्, झुटो नबोल्नुहोस्, जुवातास नखेल्नुहोस्। त्यसै गरी धेरै कुराहरू छन् ख्याल गर्ने कुराहरू, जस्तो तेलको प्रयोग नगर्ने। अर्को कुरा, एकादशीको व्रतको बेलामा तेल चाहिँ प्रयोग नगर्नुहोस्, कपालमा तेल नलगाउनुहोस्, हैन, सकिन्छ भने तेल हालेर नखानुहोस्, सकिँदैन भने पनि थोरै हालेर खानुहोस्, तर तेलको प्रयोग एकादशी व्रतका लागि उपयुक्त हुँदैन है, तपाईँले बुझ्नुहोस् यो कुरालाई। त्यसै गरी पान, हैन, पान पनि नखानुहोस्, मैले अघि भने जुवातास नखेल्नुहोस् भनेर, जस्तो चना, कोदो र विभिन्न गेडागुडीको परिकार नखानुहोस् र एक छाक मात्र खानै पर्छ भने एक छाक मात्रै खानुहोस्। एकादशीको व्रतमा यी कुराहरूलाई ख्याल गर्नुहोस्। त्यसै गरी स्नान, शौच आदि नित्यकर्म सकेर उत्तरतिर फर्केर सफा हातले पानी भरिएको तामाको भाँडो लिएर व्रतको सङ्कल्प गर्ने। मैले सुरुमा भन्नु पर्थ्यो यो कुरा भन्दैछु। जस्तो व्रत गर्दाखेरि बिहान हामी कुनै पनि व्रत गर्दाखेरि चाहिँ सङ्कल्प गर्ने उठ्छौँ बिहान, बिना सङ्कल्प पनि व्रत बस्छन् अधिकांश मान्छेहरू। के का लागि, कुन भगवानलाई खुसी पार्नका लागि, कुन भगवानको नाममा व्रत बस्दैछौँ, त्यो सङ्कल्प गर्न जरुरी छ है। त्यस्तै एकादशीको व्रतमा पनि स्नान, शौच, दिशा पिसाब गरिसकेपछि, बाथरुम गइसकेपछि, नुहाइधुवाइ गरिसकेपछि, नित्यकर्म सकिसकेपछि उत्तरतर्फ फर्केर सफा हातले पानी भरिएको तामाको भाँडो लिएर व्रतको सङ्कल्प गरेर भगवान विष्णुमा पुष्पाञ्जली चढाउनु। एकादशीको व्रत गर्दा भगवान विष्णुलाई सम्झेर, भगवान आज म हजुरको नाममा व्रत गर्दैछु, उपवास बस्दैछु, हजुर प्रसन्न रहनुहोला। यो व्रतको क्रममा कुनै त्रुटिहरू हुन गएमा म माफी चाहन्छु, म गल्तीलाई सच्याएर हजुर प्रसन्न भइदिनु होला, सच्याइदिनु होला भनेर एक खालको सङ्कल्प गर्न सकिन्छ नि, हैन? हजुरको नाउँमा आज म व्रत बस्दैछु भनेर पुष्पाञ्जली चढाएर तामाको भाँडोको पानी अर्पण गरेर पुष्पाञ्जली गर्ने, हैन, सङ्कल्प गर्ने। र एकादशीको उपवासको दिन श्राद्ध पर्यो भने के गर्ने त? फेरि यस्तो धेरैमा समस्या हुन्छ। हामी हरेक एकादशीको व्रत गरिरहेका हुन्छौँ, कुनै एकादशीमा चाहिँ श्राद्ध परिदिन्छ। एकादशीको दिन श्राद्ध पर्यो भने के गर्ने त? यो पनि एउटा समस्या हो है। जस्तो मैले अघि तपाईँलाई भने एकादशीको व्रत कसरी बस्ने अथवा के गर्ने के नगर्ने भन्ने कुरा, के खाने के नखाने भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। त्यस्तै एकादशीको दिन श्राद्ध पर्यो, अब के गर्ने त? एकादशीका लागि हामीले तयार गरेको अथवा श्राद्धका लागि भनेर भोलि श्राद्धको तिथि छ, घरमा श्राद्ध हुनेवाला छ, अकस्मात थाहा भयो एकादशी रहेछ, अब के गर्ने त? त्यस्तो समस्या भयो भने हामी श्राद्धका लागि त विभिन्न खालका सामग्रीहरू जुटाएका हुन्छौँ, हैन, खाद्यान्न सामग्रीहरू तयार पारेका हुन्छौँ। त्यस्तो अवस्थामा के गर्ने त, हैन? टन्न घरमा कुनै सामानहरू, खाद्य सामग्री भिजाएर राखेको हुन्छ, गेडागुडी, हैन, के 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 हुन्छन्, श्राद्धमा चाहिने सामग्रीहरूको पूर्व तयारी त हामीले गरिसकेका हुन्छौँ। अकस्मात एकादशी रहेछ, के गर्ने त? त्यो अवस्थामा के के हुनसक्छ सम्भावनाको खोजी म तपाईँलाई बताउँछु। जस्तो पहिलो कुरा हामी त्यो खाद्य सामग्री राम्रोसँग सफा गरेर गाईबस्तुलाई खुवाउने। अब त्यो सड्छ, बिग्रिन्छ, हैन। अब जस्तो हामीले फलफुल पनि ल्याएका हुन्छौँ, फलफुल चाहिँ अब श्राद्ध भनिसकेपछि ब्राह्मणलाई दिने भनेर, हैन, ब्राह्मणलाई खुवाउने भनेर ल्याएका हुन्छौँ, हैन, पितृलाई चढाउन भनेर ल्याएका हुन्छौँ। त्यो फलफुल के गर्ने त? त्यो अवस्थामा हामी अब खाद्य सामग्री हामी गाईबस्तुलाई खुवायौँ सफा गरेर, हैन। फलफुल छ भने ब्राह्मण वा पितृलाई चढाउनका लागि भनेर ल्याएको छ भने त्यो एउटा छुट्याउने, जस्तो हामीले ब्राह्मणलाई दिनका लागि भनेर ल्याएको भाँडो होला के होला, त्यो भाँडोमा राख्ने, हैन, ब्राह्मणलाई छुट्याउने, पितृलाई छुट्याउने, हैन, र छुट्याएर बचेको फलफुल चाहिँ आफूले खान हुन्छ, तर उनीहरूलाई नछुट्याइकन नखाने भन्न खोजेको कुरा, हैन। अर्को कुरा के भने हामीले छुट्याएर सेवन गरिसकेपछि अथवा खाइसकेपछि त्यो फलफुल सडेर नजाओस्, है, ती कुहिने स्थिति चाहिँ सिर्जना नहोस्, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो, त्यो फलफुल र जुन पितृलाई चढाइसक्यौँ हामीले, चढाउनु भनेर छुट्यायौँ, होइन, त्यो गरिसकेपछि अब मेन कुरा, प्रमुख कुरा भने के हो भने, जस्तो एकादशी पर्यो, श्राद्ध गर्ने भनेको दिन एकादशी पर्यो भने दुईटा कुरा गर्न सकिन्छ। हामीले धर्मशास्त्रमा लेखिए अनुसार हामीले के गर्न सक्छौँ भने श्राद्ध द्वादशीका दिन पनि गर्न सकिन्छ भनेर धर्मशास्त्रमा लेखेको छ, हैन। एकादशीको दिन श्राद्ध पर्यो भने अधिकांश मान्छेले श्राद्ध गर्दैनन्, यदि गर्नु नै पर्यो कति मान्छेहरूले त गर्छन्। जस्तो द्वादशीको दिन श्राद्ध गरेर एकादशीको व्रत पनि बस्न सकिन्छ, धर्मशास्त्रले त्यो छुट पनि दिएको छ। त्यसैले श्राद्धलाई द्वादशीका दिन गर्न सकियो, अथवा अब एकादशीकै दिन श्राद्ध गरियो भने पनि हामीले त्यो फल चाहिँ हामीलाई मिल्दैन भनेर धर्मशास्त्रमा खुलेको छ। त्यसैले सकिन्छ भने सकेसम्म चाहिँ द्वादशीको दिन श्राद्ध गरेर एकादशीको दिन चाहिँ तपाईँ व्रत बस्न सक्नुहुन्छ। अब समस्या हुन सक्छ फेरि, हैन। अर्को समस्या के हुन सक्छ भने एकादशीको दिन तपाईँ व्रत बस्नुहुन्छ, हैन, निराहार व्रत बस्नुहुन्छ कति मान्छेहरू, कति साथीहरू त, हैन, कति व्यक्तिहरू। अब भोलिपल्ट श्राद्ध पऱ्यो भने पनि श्राद्धको दिन पनि खाना खाने कुरो भएन, भोजन ग्रहण गर्ने कुरो भएन। त्यो स्वास्थ्यका लागि पनि ख्याल चाहिँ गर्नुपर्छ है। के गर्न सकिन्छ, जस्तो निराहार व्रत बस्नेले त्यो दिन फलफुल सेवन गर्न सकिन्छ, त्यसतर्फ चाहिँ तपाईँले ध्यान दिनुपर्छ। धर्मशास्त्रमा खास गरी धर्मशास्त्रले के भन्छ भने जस्तो घरभन्दा बाहिर आफ्नो कुल खानदानभन्दा पर रहेको व्यक्ति छ, विदेशमा रहेको व्यक्ति छ भने द्वादशीको दिन पनि श्राद्ध गर्दा हुन्छ है भनेर लेखेको छ। यदि एकादशीको दिन श्राद्ध पर्यो भने भनिएको छ भने कति परम्परागत रूपमा हेर्ने हो भने पछिल्लो समय पछिल्ला दिनहरूमा चाहिँ एकादशीको दिन श्राद्ध पर्यो भने द्वादशीमा श्राद्ध गर्ने र एकादशीमा व्रत बस्न सकिन्छ। यिनै कुराहरू मैले आज तपाईँलाई बताएको। तपाईँले जुन व्रत बस्नुहुन्छ, व्रत उपासना गर्दाखेरि, उपवास बस्दाखेरि जुन नियमलाई परिपालन गर्नुपर्ने हो त्यो नियमलाई पुरा रूपमा पालना गर्नुहोस्, अनि मात्रै भगवान प्रसन्न हुनुहुन्छ। हामी व्रत पनि बस्छौँ, शरीरलाई पनि दुःख दिइरहेका हुन्छौँ, तर पूर्ण रूपले नियमलाई परिपालन गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले भगवानलाई प्रसन्न पार्न नसकिरहेका हुन्छौँ। हामी लामो समय व्रत बस्छौँ तर व्रतबाट फल मिलेन हामीले भनिरहेका हुन्छौँ। समस्या यही नै हो, कारण यही नै हो। त्यसैले जुनै पनि, चाहे एकादशीको व्रत होस्, चाहे अर्को कुनै भगवानको नाममा बसिएको व्रत होस्, त्यो व्रतबाट हामीले फल प्राप्त गर्न अपेक्षा राख्छौँ भने, त्यो कठोर त्याग हामी दिन चाहन्छौँ भने, त्याग गर्छौँ भने त्यसका नियमहरूलाई पनि पूर्णताका साथ पालना गर्नुपर्ने हुन्छ। त्यसैले हामी व्रत उपासना गर्दा, उपवास बस्दाखेरि कुनै भगवान, कुन भगवानको नाममा बस्दैछौँ, त्यो भगवानको अथवा कुन व्रत बस्दैछौँ, त्यो व्रतका पूर्ण नियमहरूको बारेमा जानकारी राखेर, जस्तो ब्राह्मणहरूसँग सोधेर, पण्डितसँग, ज्योतिषसँग सम्पर्क राखेर तपाईँले अघि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँको एकादशीको व्रत सफल रहोस्, भगवान विष्णु तपाईँसँग प्रसन्न रहनुहोस् र तपाईँलाई पूर्ण लाभ मिलोस् भन्ने शुभकामनासँगै आजको यो श्रृङ्खलाबाट छुट्नुभन्दा अगाडि तपाईँलाई कस्तो लाग्छ यी कार्यक्रमहरू? हामीले खबर.कमको श्रृङ्खला मार्फत दिइरहेका जानकारीहरू तपाईँका लागि लाभप्रद छन् छैनन् कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँका यदि त्यस्ता समस्याहरू छन्, कुनै व्रत बस्दा, कुनै उपवास बस्दाखेरि तपाईँमा परेका समस्याहरू छन् अथवा तपाईँलाई पूर्ण जानकारी नभएका कुराहरू छन् भने पनि कमेन्टमा लेख्नुहोस्। हामी तपाईँलाई अर्को भिडियो मार्फत जानकारी दिनेछौँ। आजका लागि छुट्टिने अनुमति माग्छौँ। जय। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.कम।